सबैजनालाई स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिभ करेन्टको हामीले एसी थ्रु इन्डक्टेन्सको बारेमा हेर्छौँ है। योभन्दा अगाडि हामीले के हेरेको थियौँ? रेजिस्टेन्स हेरेको थियौँ। आजको भिडियो हामीले के हेर्छौँ? इन्डक्टेन्सको बारे हेर्छौँ अनि त्यसपछि क्यापेसिटेन्सको बारे हेर्छौँ। यो पुरै अल्टरनेटिभ करेन्टको प्लेलिस्ट चाहिँ तल, लिङ्क चाहिँ तल छ है, त्यहाँ गएर हजुरहरूले पुरै हेर्न सक्नुहुन्छ है। सुरुबाट हेर्नु होला, आरएमएस मिनबाट अल्टरनेटिभ करेन्ट भनेको के हो है, त्यसको बारे हेर्नुभयो भने हजुरहरूलाई बुझ्न सजिलो हुन्छ है। ल अब हामीले हेऱ्यौँ, किन हेर्छौँ त यो अल्टरनेटिभ करेन्ट चाहिँ हामीले रेसिस्टेन्स, इन्डक्टेन्स र हामीले चाहिँ क्यापेसिटेन्समा किन हेर्छौँ त भन्दाखेरि हामीले के हो अल्टरनेटिभ करेन्ट भनेको के हो त भन्दाखेरि जसको चाहिँ पोलारिटी चेन्ज हुने हो, हो कि होइन? पोलारिटी चेन्ज भएपछि अनि इन्डक्टेन्स, रेसिस्टेन्स है, इन्डक्टेन्स भनेको अब हाम्रो यस्तो हुन्छ, रेसिस्टेन्स हाम्रो यस्तो यस्तो हुन्छ र क्यापेसिटेन्स यस्तो हुन्छ। अनि यिनीहरूको फङ्सन पनि के हुन्छ? फरक फरक हुन्छ है। हो, अब यो फङ्सनमा यो अल्टरनेटिभ करेन्टले कस्तो खालको प्रोपर्टी सो गर्छ या हामीले पठाउने जुन पोटेन्सियल डिफरेन्स छ नि, पोटेन्सियल डिफरेन्स चाहिँ यसको एक्रोसमा है, जसरी आज हामीले यो यसको हेर्छ, यसको एक्रोसमा चाहिँ पोटेन्सियल डिफरेन्स कस्तो हुन्छ त या इएमएफ चाहिँ कति हुन्छ र यसमा चाहिँ आउने करेन्ट र पोटेन्सियल डिफरेन्सको फेज या यो दुईटाको रिलेसन कस्तो हुन्छ, त्यो कुराहरूको प्रोपर्टिज हामीले हेर्नको लागि हामीले यो हेरेका हुन्छौँ है। ल अझ हेरौँ है इन्डक्टेन्सको बारेमा। सरी, यहाँ चाहिँ मैले चाहिँ यो रेसिस्टेन्ट भएछ, यो चाहिँ हामीले इन्डक्टेन्स यसरी राखिदिनु है। यो रेसिस्टेन्टको सिम्बल भएछ, यसरी यो इन्डक्टेन्सको सिम्बल हो है। यो आई भनेर लेख्नु, यो पनि यस्तो इन्डक्टेन्सको सिम्बल हो, यो पनि आई भनेर लेख्नु है। मैले यो झुकिएर यस्तो खालको भएछ है, यस्तो खालको राखेको छु मैले। ल जे भए पनि हजुरले हेरे यस्तो खालको सिम्बल भन्ने बुझ्नु है। यो कस्तो भन्दाखेरि यस्तो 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 परेर यस्तो भएको सिम्बल चाहिँ बुझ्नु होला है, यो यसलाई चाहिँ है। ल अब यसमा चाहिँ मैले यहाँ दुईटाको कम्पेरिजन किन गरेको भन्दाखेरि अहिले लास्टमा आउँछ यसको बारेमा। के हुन्छ भन्दाखेरि अल्टरनेटिभ करेन्टमा के हुन्छ, यसको चाहिँ पोलारिटी चेन्ज हुन्छ है। हामीले के हेरेको थियौँ सेल्फ इन्डक्टेन्सको बारेमा है। योभन्दा अगाडि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा सेल्फ इन्डक्सनको बारेमा के गरेको थियौँ, जब हामीले कुनै पनि अल्टरनेट करेन्ट चाहिँ यसको एक्रोसमा पठाइदियौँ, यस इन्डक्टेन्सको एक्रोसमा पठाइदियौँ भने नि यसको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट फेनोमेना हुन्छ र यसले चाहिँ ओपोजिट डिरेक्सनमा इएमएफ इन्ड्युस गर्छ या करेन्ट इन्ड्युस गर्छ। यसले के गर्छ, ओपोज गर्छ। किनभने यसमा चाहिँ करेन्ट चाहिँ के गर्छ, चेन्ज भएको कारणले करेन्ट चाहिँ भेराइ हुन्छ, जसले गर्दा म्याग्नेटिक फिल्ड भेराइ हुन्छ, म्याग्नेटिक फिल्ड भेराइ भएर फेरि इएमएफ इन्ड्युस हुन्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट फेनोमिनाले के गर्छ त यसमा चाहिँ इएमएफ इन्ड्युस हुन्छ है। अब यहाँ चाहिँ हाम्रो अल्टरनेट करेन्ट यहाँ छ भने यहाँ इएमएफ इन्ड्युस हुन्छ। किन भन्दा मेन रिजन के हो भन्दाखेरि करेन्ट के भएर चेन्ज भएर है, करेन्ट के भएर चेन्ज भएर यस्तो पोलारिटी के हुन्छ, चेन्ज हुन्छ। तर डिसीमा के हुन्छ, करेन्ट चेन्ज हुन्छ हुँदैन। डिसीमा हामीले ग्राफ हेऱ्यौँ भने त यस्तो लिनियर जान्छ कि यो एसी करेन्टको यस्तो माथि तल प्लस हुन्छ, माइनस हुन्छ, कहिले जिरो हुन्छ है, पोलारिटी चेन्ज हुन्छ। तर डिसीमा के हुन्छ, पोलारिटी चेन्ज हुँदैन, जसले गर्दा यहाँ म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ। म्याग्नेटिक फिल्ड चेन्ज नभएपछि यसले चाहिँ अपोज गर्दैन या यसमा चाहिँ इएमएफ इन्ड्युस हुँदैन। त्यही भएर डिसी करेन्टमा चाहिँ यो खालको फिनोमिनाले हामीले हेर्नै पर्दैन, किनभने यसमा ओपोजिट इन्ड्युस लाग्दैन र यसमा जहिले पनि जति भोल्टेज दियौँ त्यति भोल्टेजमा यसमा एक्रोसमा जान्छ र त्यति नै करेन्ट फ्लो हुन्छ। तर त्यो खालको फिनोमिना यसमा चाहिँ हुँदैन हो, त्यही हामीले हेर्छौँ है। अनि यहाँ हुने जुन इएमएफ हुन्छ नि, इएमएफ जुन पोटेन्सियल डिफरेन्स हुन्छ त्यो चाहिँ आईको एक्रोसमा कति हुन्छ या करेन्ट र पोटेन्सियल डिफरेन्स चाहिँ कस्तो फेज बनाएर अगाडि जान्छन् त है। त्यो हामीले योभन्दा अगाडि रेसिस्टेन्टमा हेरेको थियौँ कसरी फेज बनाएको हुन्छ, एउटै फेजमा बनाएर हिँडेका हुन्छन्, तर यसमा चाहिँ एउटै फेज बनाउँछन् कि डिफ्रेन्ट हुन्छ, त्यो अब हामीले डेरिभेसनबाट हेर्छौँ है। ल अब हेरौँ, यो खालको हाम्रो के छ त भन्दा सिम्बोल छ है, ए सरी डायग्राम छ। यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो भोल्टेज छ, भोल्टेजको एक्रोसमा हाम्रो के छ भन्दा इन्डक्टेन्स छ र इन्डक्टेन्सको वरिपरि के छ त हाम्रो म्याग्नेटिक फिल्ड क्रिएट भयो, म्याग्नेटिक फ्लक्स, अनि जसले गर्दा यसले चाहिँ अपोजिट डिरेक्सनमा इएमएफ इन्ड्युस हुन्छ है। यो आइएल के छ त भन्दा करेन्ट बगिरहेको छ, यो भिआरएमएस हो, भिआरएमएस होइन, मैले चाहिँ ई नट भनेर भनेको छु। ई नट भनेको सरी ई भनेर भनेको छु, इन्स्टेनियस पोटेन्सियल डिफरेन्स, या यसलाई चाहिँ हामीले लेख्दाखेरि E naught sine omega t है। ई नट भनेको हाम्रो के हो भन्दाखेरि पिक भ्यालु, भोल्टेजको पिक भ्यालु, ओमेगा टी भनेको एङ्गुलर फ्रिक्वेन्सी कति टाइम इन्टरभलमा है, त्यो कुरा हो। अनि ई भनेको इन्स्टेनियस के हो भोल्टेज है, भोल्टेज भने नि भयो, पोटेन्सियल डिफरेन्स भने नि भयो है। ल अब यहाँ हेरौँ त, कन्सिडर the alternative EMF जसको चाहिँ हाम्रो के छ, E is equal to E naught is applied to the inductor having inductance L, the backward EMF induced in inductor is। अब हामीले अल्टरनेटिभ EMF लियौँ जसको चाहिँ हाम्रो के लिए यसको चाहिँ पोटेन्सियल या भोल्टेज कति हो E is equal to E naught आयो भने, अनि मैले के भनेको थिएँ इन्डक्टरले के गर्छ ब्याकवर्ड है, EMF यसमा करेन्ट चाहिँ हाम्रो के भएर करेन्ट चेन्ज भएको कारणले यसमा EMF induce हुन्छ र यसमा चाहिँ म्याग्नेटिक फिल्ड फ्लक्स चेन्ज भएको कारणले EMF induce हुन्छ र यो ओपोजिट डिरेक्सनमा EMF के हुन्छ ओपोजिट डिरेक्सनमा एप्लाई हुन्छ। जुन चाहिँ हामीले सेल्फ इन्डक्टेन्समा पढेको थियौँ, सेल्फ इन्डक्टेन्सको हामीले हेरेको थियौँ, के हेरेको थियौँ, E is equal to minus L dI upon dt भनेर L भनेको हाम्रो के हो हाम्रो कन्स्ट्यान्ट है, इन्डक्टेन्स कन्स्ट्यान्ट हो, I by dt भनेको चेन्ज इन करेन्ट हो। त्यही कुरा हामीले के गर्ने हो यहाँ लेख्ने हो भनेको ल स्मलले जनाइदिउँ, E is equal to minus L dI by dt हो कि होइन, यो खालको आउँछ हाम्रो। अब के हुन्छ भन्दाखेरि यो E र यो E को एक्रोसको के हुन्छ त भन्दाखेरि यसको र यसको एक्रोस के हुन्छ भन्दाखेरि EMF है। अब एकछिनको लागि त यो यसले ओपोज गर्छ अनि एकछिनपछि यसले बगाइदियो के अरे भोल्टेज दिइराख्यो भने त्यसलाई त्यो EMF induce भएको EMF लाई तोडेर के हुन्छ यता चाहिँ भोल्टेज के हुन्छ या करेन्ट चाहिँ बोक्छ। कुन बेला भन्दा यो र यो के हुँदा इक्वल हुँदा भनेको यो E र यो E equal हुन्छ, यहाँको E र यहाँ हुने इन्ड्युस E चाहिँ इक्वल भएको। त्यही भएर किर्चहफ ल अनुसार या हामीले के लेख्न सक्छौँ E is equal to minus E, किन ओपोजिट डिरेक्सनमा छ नि त्यही भएर माइनस E लेख्न सक्छौँ, या यसलाई यता लग्यौँ भने E plus E is equal to 0 यसरी लेख्न पनि सक्छौँ। ल किर्चहफ ल अनुसार हामीले के लेख्न सक्छौँ भन्दाखेरि E plus E is equal to 0 है। कसरी आयो भन्दाखेरि हजुरहरूले किनभने किर्चहफ लको भोल्टेज लमा टोटल भोल्टेज भनेको त्यसको 0 हुन्छ भनेको कुनै पनि डिरेक्सनमा, यो डिरेक्सनमा छ भने यसको डिरेक्सन ओपोजिट हुन्छ, त्यही भएर माइनस यता एउटा यो माइनस भयो, यो माइनस गरेर हाम्रो के हुन्छ त भन्दाखेरि ओपोजिट डिरेक्सनमा भएको कारणले यसलाई चाहिँ हामीले 0 गरेर राखिदिएको हो है। ल त्यही भएर E plus E is equal to हाम्रो कति हुन्छ त भन्दाखेरि 0 हुन्छ है। ल or E is equal to हामीले के गरौँ माइनस E नै लेखिदिउँ यता, is equal to minus minus L dI upon dt। किन कहाँको आयो यो इक्वेसनको आयो, यो यसलाई इक्वेसन 1 दिउँ, from equation I, from I है। अनि अब यसमा के हुन्छ or E is equal to यो E लाई उता लैदिएको है, उता जाँदा के हुन्छ माइनस E हुन्छ, यता माइनस भयो, यसको अलरेडी माइनस छ, माइनस माइनस प्लस हुन्छ, त्यही भएर L dI upon dt। किनभने हामीले ल सपोज गऱ्यौँ सुरुमा EMF यति हुन्छ भने पनि यसको एक्रोसमा हामीले I निकाल्न छ नि, हो कि I कति हुन्छ भनेर निकाल्न छ है, भनेको I को फेज कति हुन्छ भनेर निकाल्न छ। जसरी हामीले रेसिस्टेन्समा निकालेको छौँ त्यसरी निकाल्न पर्छ। त्यही भएर यहाँ चाहिँ हाम्रो के छ I हेरिया छ है, त्यही भएर हामीले के गर्नु पर्यो यसलाई नि उता लानु पर्यो, सबैले उता लानु पर्यो है। अर हामीले E dI is equal to E into dt by L यो लेख्न पाइयो कि पाइएन? पाइयो नि अभियसली। यो यसलाई यतै राखेको अनि यसलाई यतै, यसलाई तल झारिदिएको, जसले गर्दा DI open I गरेर हाम्रो आयो L upon E is equal to E by E into dL by त्यो। अब के गरौँ भन्दा इन्टिग्रेसन गरौँ है, किन भन्दा I भनेको हामीले थोरै सपोज गरौँ एकछिनको लागि, एकछिन करेन्ट चेन्ज भएको लागि अब हामीले होललाई गर्न पर्यो नि त, इन्टिग्रेटिङ बोथ we get, किनभने यसको चाहिँ करेन्ट चाहिँ टोटल निकाल्ने हो नि त, हामीले टोटल निकाल्नको लागि त इन्टिग्रेसन गर्न पर्यो हामीले है। इन्टिग्रेटिङ बोथ we get है, integration di is equal to integration E by L into dt है, यो आयो। अब हामीले अर होल इन्टिग्रेसनलाई यसलाई हामीले I ले सपोज गर्न पर्यो, अनि E by है, अनि यो E को भ्यालु छ नि हाम्रो, यो E को भ्यालु हामीले के गर्ने हो, यो अगाडिको यो E को भ्यालु लेख्ने हो, E naught sine omega t dt by L आयो, हो कि होइन। अब हामीलाई के छ भन्दाखेरि E not by L के छ हाम्रो कन्स्ट्यान्ट भ्यालु छ, जसलाई चाहिँ हामीले के लेख्न सकिन्छ, अगाडि लेख्न सकिन्छ E naught by L integration sine omega t dt आयो है। अब यसैलाई हामीले अर्को पनि के लेख्न सकिन्छ, E not by L अनि साइन ओमेगा टी dt को भ्यालु के हो नि, integration of sine AX dx गऱ्यो भने साइन एएक्स बाई ए भनेर हामीले लेख्थ्यौँ नि, हो सेम त्यही है। हजुरले यो चाहिँ डेरिभेसनको पार्ट चाहिँ राम्रोसित हेर्नै पर्यो है। अनि साइन चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि केमा कन्भर्ट हुन्छ, माइनस कसमा कन्भर्ट हुन्छ। त्यही भएर यसमा चाहिँ हामीले के लेख्न सक्छौँ, minus cos omega t by omega t by omega है। र गर्दाखेरि हाम्रो कति आयो, minus E naught cos omega t by omega L। यसले एरेन्ज मात्र गरेको है, यो I को value or I is equal to है। अब हेरौँ है, or I is equal to आइसक्यो हाम्रो है, I is equal to minus E by omega L sine. अब यहाँ हेर्नु है, यहाँ के छ हाम्रो cos omega t है। अगाडि हाम्रो के आएको थियो भन्दाखेरि साइन ओमेगा टी आएको हो कि होइन, यहाँ हाम्रो के आयो, I को भ्यालु के आयो, cos omega t भनेर आयो नि त होइन। तर हामीले के गर्नुपर्छ भन्दाखेरि यो कसलाई चाहिँ साइनमा लानुपर्छ के है, साइनमा लानुपर्छ, किनभने एउटै फेज देखाउनु पर्यो नि त, यसलाई साइनमा यसलाई कसमा राखेर भएन है। त्यही भएर यसलाई चाहिँ हामीले कसलाई चाहिँ साइनमा लानको लागि हामीलाई के थाहा छ भन्दाखेरि हामीले साइनमा पढेको थियौँ साइन 90 माइनस थिटा भनेको के हो, cos theta हो है। अनि साइन माइनस साइन थिटा भनेको के हो हाम्रो, साइन थिटा हो। यो पढेको थियौँ नि हामीले, हो त्यही के गर्ने हो हामीले यहीँ एप्लाई गर्ने भनेको साइन 90 माइनस थिटा भनेको पाई बाई 2 लेख्न पायो नि, pi by 2 minus omega t है। अनि फेरि यहाँ अगाडि छ नि त हाम्रो माइनस साइन, यो माइनस साइन के गरिदिउँ त भन्दा भित्र गएर राखिदिउँ भने or I is equal to E naught by omega L sine omega t minus pi by 2। यसले एरेन्ज गरेको के गरेको भन्दाखेरि यसलाई भित्र लगेर राखिदियौँ भनेको माइनस माइनस के भयो, प्लस भयो, अनि फेरि यो यताको माइनस यहाँ आयो है, बुझ्नुहुन्छ है हजुरहरूले। ल अब यसमा चाहिँ मेन कुरा चाहिँ हामीले के छ भन्दाखेरि I not भनेको हाम्रो के आउने भयो, हाम्रो I is equal to E naught, I naught भनेको चाहिँ हाम्रो E naught by omega L आयो के है। ओमेगा, यो ओमेगा एल हामीले इक्वेसन कम्पेरिजन गऱ्यौँ भने I not भनेको के हुने भयो भन्दाखेरि हामीले इक्वेसन केसँग कम्पेयर गर्न पर्यो भन्दाखेरि E is equal to E naught sine omega t हो कि होइन, I is equal to I naught sine omega t गर्नुपर्ने, यो ओमेगा टी त यहाँ आयो, अनि यो I नटको ठाउँमा हाम्रो के आयो, E naught by omega L भनेको यो ओमेगा के हो त हाम्रो म्याक्सिमम पिक भ्यालु हो है। यसलाई चाहिँ हामीले यो म्याक्सिमम पिक भ्यालुलाई omega by omega E naught by omega एललाई maximum pick भ्यालुलाई by omega L राख्यौँ भने यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ, maximum peak value of current लेख्न सकिन्छ। जसरी हामीले योभन्दा अगाडि के गरेको थियौँ, रेसिस्टेन्टमा के गरेको थियौँ हामीले, E naught by R is equal to हामीले I not लेखेको थियौँ नि हो। यो आर भनेको के रहेछ त भन्दाखेरि हाम्रो ओपोज गर्ने यो रेजिस्टेन्स रहेछ कि ओपोज गर्ने ओमेगा एल हो। त्यही भएर हामीले यसलाई चाहिँ के पनि लेख्न पायो, E is equal to IR हो कि होइन। अनि आर भनेको यो ई नट चाहिँ तल गयो र आर यहाँ बाँकी रह्यो, या हामीले के गर्न सकिन्छ भन्दाखेरि आरलाई तल राखेर यसलाई आई रह्यो भने यो आई चाहिँ हाम्रो के हो, म्याक्सिमम पिक भ्यालु हो। त्यही भएर or I is equal to I naught sin omega t minus pi by 2 where E naught by omega L is equal to I naught is peak value of AC है। AC को के हो त यो पिक भ्यालु हो है। त्यो बुझ्नु है। यो हामीले किन लेखेको I not भन्दाखेरि एउटा पिक भ्यालु भयो र अर्को चाहिँ यो हामीले चाहिँ कम्पेरिजन गर्यौँ नि हो, कम्पेरिजन गर्दाखेरि यो निस्केको हो के है। अनि अब यहाँबाट के थाहा भयो हामीलाई, ल हेर्नु त यहाँ हामीलाई यहाँबाट के थाहा भयो भन्दाखेरि एउटा हाम्रो कति आयो त भन्दाखेरि एउटा आयो हाम्रो E is equal to कति आयो, E is equal to E naught sin omega t आयो। अर्को चाहिँ हाम्रो कति आयो, I is equal to I naught sin omega t minus pi by 2 है। अब भनेपछि माइनस पाई बाई 2 भनेको 90 डिग्रीको के हुँदो रहेछ, यसको फेज डिफरेन्स हुँदो रहेछ के है। यो कुरा बुझ्नु पर्यो, 90 डिग्रीको के हुँदो रहेछ यो दुईटामा फेज डिफरेन्स हुने रहेछ इएमएफ र त्यसमा। इक्वेसन हामीलाई डेरिभेसन आयो भने यहीँसम्म लेखे हुन्छ यो लास्ट इक्वेसन, यसलाई इक्वेसन सेकेन्ड दिउँ। This is the alternating current develop in inductor है। इन्डक्टरमा कति अल्टरनेटिभ करेन्ट डेभलप हुन्छ भने हामीले यहीँसम्म लेखे हुन्छ है। इक्वेसन II है, is the alternative current यहाँसम्म आयो है इन्डक्टर। ल अब हेर्न पर्यो, अब हामीले यो एसी थ्रु इन्डक्टरमा है, अब हामीले बुकहरूमा के छ भन्दाखेरि हाम्रो एउटा के आयो, I is equal to I naught sin omega t minus pi by 2 आयो। अर्को चाहिँ हाम्रो के आयो भन्दाखेरि E भनेको कति हो, E naught sin omega t है। सपोज गरौँ हाम्रो E चाहिँ यसरी नै भयो है, यसरी नै गयो है। यो ओमेगा टी भनेको अल्टरनेटिभ करेन्ट, यो साइन वेभ बनाएर यसरी गयो भने हाम्रो E not है, यो I कस्तो बनाउँछ त है, I कस्तो बनाउँछ भन्दा हामीलाई थाहा छ है, हामीलाई के थाहा छ भन्दाखेरि यो हाम्रो यो के हो त पाई हो है, यो हाम्रो के हो पाई हो है। हेरि यहाँ चाहिँ हाम्रो के हुन्छ पाई बाई 2 हुन्छ है। अनि यहाँ चाहिँ हाम्रो के हो पाई हो, यो चाहिँ हाम्रो के हो 3 पाई बाई 2 हो है। अनि यहाँ के हो हाम्रो 2 पाई हो है। यसरी के हो त हाम्रो यो एङ्गल हो है। भनेपछि यसको चाहिँ अल्टरनेटिभ करेन्टको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पाई बाई 2 को यसले चाहिँ फेज डिफरेन्स बनाउँछ भनेदेखि यदि इएमएफ है, हाम्रो भनौँ इएमएफ चाहिँ कति हुन्छ भन्दाखेरि E naught sine omega t यसरी जान्छ भने हाम्रो चाहिँ माइनस थिटा बाई 2 भनेको कतिले फेज चाहिँ कतिले ढिलो हुँदो रहेछ माइनस 90ले भनेको यो हाम्रो यो फेज डायग्रामको यो 90 हो कि होइन हो। यहाँबाट के हुने भयो बल्ल यसरी के हुने भयो, यसरी यसरी के हुने भयो बल्ल एङ्गल बनाउने हो कि। एउटा त यो भयो यसरी नर्मल फेज है, नर्मल फेज यसरी बनायो है, नर्मल फेज एकैछिन है। ल यहाँ हेर्नु है, एउटा चाहिँ यो ई भनेको के हो, यो नर्मल फेज हो है, यो नर्मल फेज हो है। यो भनेको ठ्याक्क पाईबाट गयो, यो चाहिँ यसरी यो नर्मल्ली गयो। अर्को चाहिँ हाम्रो के हो त भन्दाखेरि यो पाई बाई 2 अनि यो चाहिँ हाम्रो के हो 3 पाई बाई 2, किनभने 90 डिग्रीको फेज बनाएको नि त, यहाँबाट गयो कि ढिलो गयो नि त, ढिलो हुन्छ अरे माइनस 90 डिग्री फेज भनेको यसरी बनाएर के हुने भयो यसको यति फेजमा चाहिँ यो इएमएफ र करेन्ट चाहिँ हिँड्ने भयो भनेर भनेको। त्यही भएर हामीले अनि यसरी गरेर डट डट गरेर यहाँबाट यसरी लगाइदिएको, यहाँबाट यसरी लगाइदिन नि मिल्यो है। यसरी यो एङ्गल चाहिँ फेज चाहिँ 90 डिग्री बनाएर हिँड्दो रहेछ इएमएफ र करेन्टको वेभ फर्म।
अब फेज डायग्राममा हेऱ्यौँ भने ठ्याक्क कति बनाउँदो रहेछ 90। एउटा करेन्ट यता भयो भने इएमएफ यता, या इएमएफ यता भयो भने करेन्ट यता, जसरी पनि बनाउन मिल्यो। यो चाहिँ हाम्रो डायग्राम भयो है। ल बुझ्नुभयो होला है यहाँसम्म। अब यो बुकमा चाहिँ अब लास्ट छ हाम्रो इन्डक्टिभ रियाक्टेन्स अफ एक्सएल है। एक्सएल भनेको इन्डक्टिभ रियाक्टेन्स सपोज भनेपछि यसले के जनाउँछ भन्दाखेरि हामीलाई के आएको थियो भन्दाखेरि अघिको इक्वेसनमा I is equal to E naught by omega L हो कि हाम्रो लास्टमा के आएको थियो equation E is equal to, हाम्रो लास्टमा इक्वेसन के आएको थियो भन्दाखेरि E is equal to E naught by LW sine omega t minus pi by 2 हो कि होइन। अनि हामीले गरेर I is equal to यो हामीले के गरेको थियौँ भन्दाखेरि आईलाई चाहिँ हामीले के लेख्न मिल्छ I is equal to है, यो I is equal to आईलाई चाहिँ हामीले के लेख्न मिल्यो भन्दाखेरि E naught by WL लेख्न मिल्यो भनेर यो हामीले पछाडि यहाँ लेखेको हो कि होइन। यस्तो E naught by WL is equal to I naught, I naught भनेको पिक भ्यालु भनेर आएको हो कि होइन हो। I is equal to E naught by omega L है, यो I not हो है, I not हो भने हामीलाई के थाहा छ भन्दाखेरि आई भनेको के हो भी बाई एल क्वान्टिटी हो भने WL भनेको त्यसको रेसिस्टेन्स हो रे के, रेसिस्टेन्सै हुन पर्यो रे के। किनभने कम्पेरिजन हेरौँ न, I is equal to E naught by omega L आयो रे है। अर्को हामीले के थाहा छ I is equal to V by R हो भने ई नट भनेको त हाम्रो के हो, यो भनेको त भोल्टेज हो, ई नट भनेको या इएमएफ हो है। यो योसँग हो भने यो चाहिँ रेसिस्टेन्सै हुनपर्छ रे के। यो ओमेगा एल चाहिँ केसँग हुने भयो, रेसिस्टेन्ससँग इक्वल हुने भयो। रेसिस्टेन्स भनेको यो एल है, रेसिस्टेन्स भनेको के हो त ओपोज गर्ने हो भनेको इन्डक्टरले त खासमा ओपोज गर्दैन नि, इएमएफ इन्ड्युस गर्छ, तर कति रेसिस्टेन्स राख्छ, तर ओमेगा एलले के गर्छ, यसले ओपोज गर्छ भनेको WL must be the dimension of resistance which is called inductive reactance. यसलाई चाहिँ डिनोट बाई एक्सएल, त्यही भएर एक्सएलले चाहिँ यसलाई चाहिँ के गर्छ, डिनोट गर्छ के भनेको यसलाई चाहिँ हामीले कसरी पनि लेख्न मिल्यो, यसलाई चाहिँ I naught is equal to E by XL यसरी पनि लेख्न मिल्यो। एक्सएल भनेको ओमेगा एल हो, यो ओमेगा एल भनेको चाहिँ के रहेछ त, एक्सएल भनेको के रहेछ, इन रेसिस्टेन्ट रहेछ कि यसले चाहिँ करेन्टलाई चाहिँ ओपोज गर्दो रहेछ, कति करेन्टले ओपोज गर्छ भनेर पनि हामीले निकाल्न मिल्यो नि त। हामीले अघि चाहिँ हेरेको थियौँ नि त, यहाँबाट बगेको करेन्ट इएमएफ इन्ड्युस भएर ओपोज गर्छ, कतिले ओपोज गर्छ भनेको ओमेगा एल। ओमेगा भनेको के हो त भन्दाखेरि 2 पाई एफ हो है, एङ्गुलर फ्रिक्वेन्सी, र एल भनेको इन्डक्टिभ क्यापेसिटेन्सको के हो त, यो इन्डक्टिभ क्यापासिटेन्स हो, यसलाई चाहिँ इन्डक्टिभ क्यापासिटेन्स भन्न मिल्छ है। त्यही भएर हामीले के लेख्न मिल्छ त भन्दाखेरि यसलाई चाहिँ hence that is XL भनेको ओमेगा एल, या यसलाई चाहिँ के लेख्न मिल्यो त भन्दाखेरि एक्सएल ओमेगा भनेको 2 पाई एफएल हो है, एफएल हो। ल यो खालको हाम्रो के आयो त, यसको इक्वेसन आयो। यसलाई चाहिँ हामीले ल्याङ्ग्वेज फर्ममा कसरी लेख्ने, inductive reactance is the effective opposition offered by the inductor to the flow of current in the circuit. या यसलाई चाहिँ हामीले के लेख्न मिल्यो त भन्दाखेरि the inductive reactance is the opposition offered by inductor to the flow of current. Current flow हुँदाखेरि यहाँ कतिले ओपोज गर्छ भनेर हाम्रो के आएको त भन्दाखेरि यतिले चाहिँ ओपोज गर्छ है भनेर चाहिँ हामीले निकालेको है। अब अर्को हेरौँ न, अब यो ओमेगा एल, अब यदि डिसी सर्किट भयो भने नि, इन डिसी सर्किट भयो भने एक्सएल भनेको के हो, ओमेगा एल हो, भनेको 2 पाई एफएल हो है। डिसीमा मैले के भनेको छु भन्दाखेरि फ्रिक्वेन्सी के हुन्छ यसमा चाहिँ अल्टरनेटिभ करेन्टमा पो यसरी बग्छ है, अल्टरनेट हुन्छ। डिसीमा के हुन्छ त भन्दाखेरि यस्तो हुँदैन, कन्स्ट्यान्टले जान्छ, भनेको यसको फ्रिक्वेन्सी के हुन्छ? जिरो हुन्छ। In DC circuit frequency zero भएको कारणले एक्सएल को भ्यालु के हुन्छ त? जिरो हुन्छ। भनेको यसमा चाहिँ के लाग्दैन त भन्दाखेरि इन्डक्टेन्स या यसले चाहिँ के गर्दैन, ओपोज गर्दैन डिसी सप्लाई भयो भने है। डिसी सप्लाई भयो भने यसले यसलाई चाहिँ के गर्दैन, ओपोज गर्दैन, त्यो कुरा हो है। यो मैले सुरुमा पनि भनेको थिएँ है। यही कारणले के गर्दो रहेछ भन्दाखेरि यसले यसलाई अपोज गर्दो रहेनछ है। अनि कतिले अपोज गर्दो रहेछ भनेको एक्सएल भनेको 2 पाई एफएल ले अपोज गर्दो रहेछ फ्रिक्वेन्सी र त्यसको इन्डक्टेन्स भनेर हामीले हेऱ्यौँ भने है। ल यहाँसम्म हो। र यसको चाहिँ हामीलाई यदि यसको चाहिँ हामीले त्यही भएर के भन्नुपर्छ भन्दाखेरि यसको चाहिँ हामीले यो इन्डक्टिभ रिएक्टेन्सको हामीलाई चाहिँ एसआई युनिट भनौँ भने एक्सएल भनेको ओमेगा एल हो, जसको भ्यालु 1 बाई सेकेन्ड र यसलाई चाहिँ हामीले हेनरी भन्न मिल्यो है। ल आजलाई यति नै छ है। हजुरहरूलाई केही समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भिडियो अलि लामो, म अलि डिटेलमै एक्सप्लेन गरौँ भनेर हो भिडियो लामो भएको, र यसको पुरै पार्ट्सको चाहिँ लिङ्क तल छ है। ल, thank you everyone.